हालेलुया, जय मसीह, सालोम। इम्मानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टका सम्पूर्ण हाम्रा प्रियजनहरू, जुम परिवार अनि इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका हाम्रा प्रियजनहरूलाई पनि हामी स्वागत भन्छौँ नेपालको पोखराबाट। गुड मर्निङ, कस्तो हुनुहुन्छ प्रियहरू? हामी दिनदिनको सङ्गतिमा छौँ। आज पनि हामीले परमेश्वरको वचन हजुरहरूको बिचमा लिएर आइरहेका छौँ। आज मैले हजुरहरूको बिचमा हाम्रा दुर्बलताहरू त प्रभु यीशुले लानुभयो र यीशुलाई पछ्याउँदाखेरि केही मूल्यहरू पनि चुकाउनु पर्छ भन्ने शीर्षकमा हामीले हेर्नेछौँ। प्रियहरू, हजुरहरूले आफ्नो पवित्र बाइबल मत्ती 8मा अनि गेजेटमा पनि हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई यतातिर हेर्नलाई अनुरोध गर्दछु। पवित्र बाइबलमा आउनुहोस्, केही वचनको खण्डहरू हेर्नेछौँ। मत्ती 8मा रोगीहरू निको भएका भनेर लेखिएको छ शीर्षकमा। प्रभुले वास्तवमा हामीलाई कसरी निको पार्न सक्नुहुन्थ्यो येशूले भन्दाखेरि हामीसँग भएको चिन्ता, पीर, रोगहरू, दुर्बलताहरू, अभावहरू सबै उहाँले लानुहुन्थ्यो। प्रियहरू, उहाँले लानुहुन्छ। अहिले पनि प्रभुमा सृष्टिकर्ता हुनुहुन्छ, यो दुनियाँलाई बनाउनु हुने उहाँमा त्यो शक्ति छ प्रियहरू। त्यस कारणले के मानिसहरूले यो विश्वास गरेका छन्? के तपाईँले यो अनुभव गर्नुभएको छ? तपाईँ चिन्तामा, फिक्रीमा, रोगमा, अझै निराशमा, हतोत्साहितमा हुनुहुन्छ भने तपाईँले विश्वास गर्नुहोस्, प्रभुले यो उठाइ लान सक्नुहुन्छ। हालेलुया। म हजुरहरूलाई मत्तीको पुस्तकलाई हेर्न अनुरोध गर्दैछु। मत्ती 8लाई यसरी लेखिएको छ प्रियहरू, पत्रुसको घरमा आउनु भएपछि येशूले तिनको सासूलाई ज्वरोले थल्लिएर पस्रिएकी देख्नुभयो। यसको मतलब के रहेछ त? प्रेरित पत्रुस पनि विवाहित रहेछ, तपाईँ र हामी जस्तै रहेछ होइन, सासु आमा पनि रहेछ भन्ने कुरा बुझिन्छ यहाँनिर। अनि पत्रुसको सासूलाई के भएछ त? टाउको दुखेर ज्वरो आएर थल्लिएको रहेछ। अनि त्यहाँनिर उनीहरूले प्रार्थना गरिदिनुहोस् पनि भनेको छैन। हेर्नुहोस् है, यहाँनिर उहाँले के गर्नुभयो त? उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो। जब प्रभुको स्पर्श, प्रभुको टच, वान टच, हामीले होली स्पिरिटको टच पठाउँदाखेरि पनि मान्छे ढल्छ प्रियहरू। किन ढल्छ? पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति। यीशुको त झन् आफ्नै हातले स्पर्श गर्दाखेरि त के रह्यो होला र बाँकी होइन। त्यहाँनिर पत्रुसको सासू त तुरुन्तै त्यहीँको त्यहीँ यसरी छुने बित्तिकै के भएको, उसको ज्वरो त कहाँ पुग्यो पुग्यो। अनि त उनी त उसलाई त अब हेर्नुहोस् त, उनी त उठिन् र उनले सेवा गरिन्। अवश्य पनि तपाईँ र मैले पनि प्रभुले हामीलाई टाउकोमा यसो छुने बित्तिकै निको भएको भए त हामी त ओहो किचनतिर दौडिहाल्थ्यौँ होइन र, ओहो के दिने होला प्रभुलाई भनेर हामी त छिटो खानेकुरा बनाएर प्रभुको अगाडि टगार्थ्यौँ होला। त्यस्तै गरिछिन् तिनले पनि होइन। पत्रुसको सासूले चाहिँ उठेर सेवा गर्न थालेछिन्, खानेकुराहरू बनाएर पानी सानी बोक्यो होला, फलफुलहरू काट्यो होला, अङ्गुरहरू हुन्थ्यो इजरायलमा, अङ्गुरहरू ल्याएर प्लेटमा राखिदियो होलान् होइन। जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए भने चाहिँ यहाँनिर सङ्ख्या नै भनेको छैन, यसको मतलब धेरै नै थियो, प्रशस्तै थियो, अनकाउन्टेबल थियो। अनि उहाँले वचनद्वारा हेर्नुहोस् है भूत कसरी निकाल्नुभयो। कसै कसैलाई चाहिँ वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो। वचनद्वारा पनि भूतहरू निकाल्न सकिन्छ प्रियहरू। हे शैतान, तँलाई येशूको नाउँमा आज्ञा गर्छु गइहाल भन्यो भने त्यो वचन हो, त्यो पनि निस्किएर जा, तँलाई म आज्ञा गर्छु येशूको नाउँमा भन्यो भने त्यसले जानुपर्छ। I release the ministering spirit भनेको चाहिँ म चाहिँ पवित्र आत्माको शक्तिशाली सेनाहरूलाई, पवित्र परमेश्वरको दूतहरूलाई म रिलिज गर्दैछु, काममा लाउँदैछु भनेको हो। येशूको नाउँमा निस्केर जा, यो त सक्दैनस् अब हामीसँग भनेर यो चाहिँ वचनहरू हामीले दिन्छौँ होइन। कतिजनाले प्रभुले पनि वचनद्वारा नै भूतहरू निकाल्नुभयो, जति बिरामी थिए सबैलाई निको पार्नुभयो। हेर्नुहोस् त, कोही छुट्यो भनेर लेखिएको छ? छैन प्रियहरू। जति पनि बिरामीहरू थियो, बिरामी भन्ने बित्तिकै सबै भित्री बाहिरी मानसिक शारीरिक खुट्टादेखि शिरसम्मको रोगलाई बिरामी भन्छ होइन र। अनि त्यो भित्री रोग र बाहिरी रोग मनको रोग र शरीरको रोग, कुष्ठ रोगदेखि लिएर सबै रोग, जति पनि रोगहरू थियो त्यो बिरामीहरू सबैलाई प्रभुले निको पार्नुभयो भन्ने लेखिएको छ प्रियहरू। त्यस कारणले येशूको नाममा यो त एकदम खतरा रोग हो, क्यान्सर हो, अल्सर हो, एड्स हो, कोरोना हो, यो त जान्नै क्या हो भनेर हामी आफै जान्ने भइरहेको हुन्छ होइन। मान्छेहरूले आफै म्यानेजमेन्ट गरिरहेको हुन्छ, कहाँ यो त प्रार्थनाले जान्छ र हजुर यो त हस्पिटलै जानुपर्छ भन्छ कसै कसैले। मैले यो पनि सुनेको छु, बरु हस्पिटलको डाक्टरले भनेको सुनेछु मैले, यो त सम्भव छैन हजुर प्रार्थना गर्नुहोस् भनेको सुनेछु मैले। हजुरहरूले सुन्नु भएको छ? यो त अब हामीले सकेन हजुर, हजुरहरूले दुवा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तैपनि उपरवालाले केही गर्नुहुन्छ कि भनेर भनेको चाहिँ मैले सुनेको छु। किन त भन्दाखेरि डाक्टरहरूको डाक्टर चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, क्रिएटर हुनुहुन्छ। उहाँले यो सृष्टिलाई सृष्टि गर्नुभएको भएको हुनाले यो संसारलाई ह्यान्डलिङ गरिराख्नु भएको एकजना व्यक्ति हुनुहुन्छ, उहाँको त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँले मात्र यो सबै कुराहरूलाई निर्मूल गर्न सक्नुहुन्छ। किन त भन्दाखेरि उठाइ लानुभयो। अगमवक्ता यशायाहद्वारा बोलेको त्यो अगमबाणी पुरा हुनलाई यो भएको थियो। अगमबाणीहरू पुरा हुनलाई अगमबाणी आउँछ प्रियहरू, त्यत्तिकै मान्छे तर्साउनलाई आउँदैन अगमबाणीहरू, त्यत्तिकै टाइम पास गर्नलाई पनि आउँदैन अगमबाणीहरू। अगमबाणी त त्यसको आफ्नो समयमा त पुरा भएरै छाड्छ। एउटा सपना त पुरा भएर छाड्छ, तपाईँको राति देखेको सपना त तपाईँको एक न एक दिन त्यो पुरा भएर छाड्छ भने अगमबाणी जस्तो कुरा त पुरा भएरै छाड्छ है। त्यस कारणले प्रभुले भन्नुभएको छ, प्रभुले यसै अगमवक्तासँग बोल्नु भएको छ, त्यो अगमबाणी थियो कि यो आफैले दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। यदि प्रभुले अगमवक्तासँग सबै रोग मैले उठाइ लैसकेँ, दुर्बलताहरू, चिन्ता, फिक्रीहरू सबै मैले उठाइ लएँ, चुम्बकले फलामलाई ताने जस्तो मैले तानिसकेँ भन्दै हुनुहुन्छ भने तपाईँ र म एउटा विश्वासी भएर के गर्दैछौँ त? प्रभुतिर जाँदैछौँ कि हस्पिटलतिर कुद्दैछौँ? अब तपाईँ र मेरो हातमा छ होइन। अब डाक्टरलाई विश्वास गर्दैछौँ, साइन्सलाई विश्वास गर्दैछौँ कि येशूलाई विश्वास गर्दैछौँ? यो कुरा तपाईँमा डिपेन्ड पर्छ प्रभु, प्रिय प्रभुका जनहरूलाई, प्रियहरू। त्यस कारणले हामीले यो विश्वासलाई, यो वचनलाई घोषणा गर्नुपर्छ कि प्रभुले हाम्रा दुर्बलताहरू लिनुभयो, हाम्रो रोगहरू उठाइ लानुभयो। अनि मत्ती 8:17 भन्दछ, प्रभुले चाहिँ यसै अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो, हाम्रा रोगहरू उठाइ लानुभयो। पत्रुसको सासूको ज्वरोलाई प्रभुले हातले छुने बित्तिकै कत आफूले तानिदिनु भयो, चङ्गाइदिनु भयो, स्वाट्ट आफ्नो हातमा ल्याइदिनु भयो, त्यो गयो है। तपाईँले थाहा छ होला, एउटा एकदमै भूत लागेको, धेरै मानिसहरूले जन्जिरले बाँधेर राखेको समुद्रको छेउमा, अनि मानिसहरूले बाँधेर राख्दा फलामको चेन पनि छिनानेर हिँड्ने एकजना भूत आत्माले भरिएको मान्छेलाई कसरी चङ्गाइदिनु भएको थियो होइन? त्यो गर्दाखेरि त्यो भित्रबाट को बोलेको थियो? मान्छे बोलेको थियो कि भूत बोलेको थियो? भूतले भन्दै थियो, हे परमेश्वरको पुत्र, अहिले भर्खर हाम्रो समय आएको छैन, हामीलाई मार्न आउनु भएको हो, हामीलाई नमार्नुहोस्, ऊ त्यो सुँगुरहरूमा जान दिनुहोस् भन्दाखेरि तिमीहरू को हो, तेरो नाम के हो भन्दा फौज हो भनेको थियो है। पल्टनै रहेछ, फौज हो भनेको चाहिँ पल्टन हो, हामी सेनाहरू हो, हामी दुष्टको भनेर भनेको के, हामीलाई अहिले नमार्नुहोस्, ऊ त्यो सुँगुरको भिडमा पठाइदिनुहोस् भन्दाखेरि लौ जा त भन्दाखेरि सुँगुरभित्र हालिदिएको त सुँगुर त समुद्रतिर गएर डुब्दै गर्छ। अनि त्यहाँको मान्छेहरूले भन्छ, ए जादुवाला यहाँबाट गइहाल्नुहोस् त, गइहाल्नुहोस् भन्छ प्रभुलाई है। बिचरा उनीहरूको सुँगुर सबै मरेपछि त त्यसै डराउने भयो नि त गाउँलेहरूले, ए जादुवाला गइहाल्नुहोस् गइहाल्नुहोस् भन्छ। दुर्बलताहरू उठाइ लानु हुने हामीलाई चिन्ता, फिक्री, पिरहरू, मानसिक रोगहरू अनि मृत्युको छायाहरू उहाँले उठाइ लानुहुन्छ प्रियहरू। एउटा मृत्युको छाया भनेको डरको आत्मा, यो हुन्छ कि त्यो हुन्छ कि, डाक्टरले त मर्छ भनेछ, हामी मर्छ कि त भनेको त्यो चिजहरू पनि हजुरहरूले यो विश्वासद्वारा, यो वचनद्वारा तपाईँले मनन गर्नुभयो भने ए प्रभुले त चुम्बकलाई फलामलाई चुम्बकले ताने जस्तो हाम्रो चिजहरू त सबै लैसक्नु भयो रहेछ, हामी त भ्रममा पो जिइराखेको रहेछ भन्ने कुरा हुन्छ तपाईँलाई। यदि तपाईँ विश्वासमा गहिराईमा हुनुहुन्छ भने, प्रभुसँगको सम्बन्धमा एकदमै नजिक हुनुहुन्छ भने यो महसुस गर्नुहुन्छ तपाईँको सबै चिजहरू उहाँले थाहै नपाई उडाइ लानुहुन्छ। पीर पनि लैसक्नुभयो, दुर्बलताहरू पनि लैसक्नुभयो, तपाईँलाई डाक्टरले दिएको ट्यागहरू यो यस्तो छ है तिमीलाई भनेर भनेको चिजहरू पनि प्रभुले के रोगहरू पनि उठाइ लानुभयो, यदि तपाईँले विश्वास गर्नुभयो भने। हालेलुया। है, हामीले विश्वास गर्नुपर्छ प्रियहरू, विश्वास गर्नुपर्छ कि प्रभुले त हाम्रो लागि सबै दुर्बलताहरू त लिइसक्नुभयो, मलाई त चिन्ता फ्री हुनु, मलाई फ्री भयो, म त फ्री छु अहिले, स्वतन्त्र हुन्छु म चिन्ता गर्नु हुँदैन। चिन्ता गर्नु पनि पाप हो भनेर लेखेको छ है बाइबलमा। चिन्ता फिक्री गर्नु पनि पाप हो। तपाईँले चिन्ता गरेर एक घडी आयु थप्न सक्नुहुन्न, कालो कपाललाई सेतो, सेतोलाई कालो बनाउन सक्नुहुन्न र एक घडी आयु पनि थप्न सक्नुहुन्न। त्यस कारणले जे छ त्यसलाई चाहिँ हामीले वचन अनुसार हामीले जिउने कोसिस गर्यौँ भने हामीले ब्लेसिङको अनुभव गर्छौँ प्रियहरू। र हामीले यसरी सोचौँ कि हामी चाहिँ बिरामी थियौँ, अब हामी बिरामी छैन, प्रभुले उठाइ लानुभयो, निको पारिसक्नुभयो। हामी कमजोर मनस्थितिको थियौँ, अहिले हामी बलियो मनस्थितिमा छौँ, हाम्रो विश्वासहरू बढ्दैछ, अब हामी स्वस्थ छौँ, अब हामी बलियो भएको छौँ, अब हामी ह्याप्पी भएको छौँ, खुसी भएको छौँ भनेर हामीले यस्तो विश्वास गर्नुपर्छ। म भित्र कमजोरीहरू थियो तर अब हुँदैन, उठाइ लानुभयो प्रभुले। जसरी पत्रुसको सासूलाई ज्वरो उठाइ लानुभयो, हाम्रो पनि लानुभयो होइन। धेरै भूतहरू निकाल्नुभयो उहाँले, धेरै बिरामीहरूलाई के गर्नुभयो, निको गर्नुभयो उहाँले। अनि किन त भन्दाखेरि यसै अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो र यो वचन चाहिँ हुनै पर्छ र हामी विश्वासीहरूलाई पनि हुनै पर्छ। यो सबै त्यो इजरायलको मान्छेहरूको लागि मात्रै होइन, यो अगमबाणी हामीहरूको लागि पनि हो, तपाईँ र मेरो लागि पनि हो। अनि यो चाहिँ वचनलाई, परमेश्वरलाई विश्वास गर्नेहरूको लागि हो र परमेश्वरको घरानाको लागि हो यो अगमबाणी, हामी सबैको लागि। हाम्रो चिन्ता, पीर, फिक्रीहरू यो सबै दुर्बलताहरू छ पत्रुसको सासूलाई सासूको जस्तै निकालिदिनु। काँडा झिक्दाखेरि कस्तो हुन्छ, सानो काँडा खुट्टामा पस्दाखेरि हातले यसरी काँडा निकाल्दा कस्तो हुन्छ, त्यसरी आनन्द हुन्छ, ओहो बल्ल ठिक भयो भन्छ नि। आँखामा तपाईँको केही पसेपछि निकालिसकेपछि के हुन्छ, कति आनन्द हुन्छ, ओहो बल्ल ठिक भयो भनेर भन्छ। हो, यस्तै दुर्बलताहरू हामीमा धेरै दुर्बलताहरू हामीले नजानिकन व्यभिचारको आत्माहरू, लोभको आत्माहरू, क्रोधको आत्माहरू हामीसँग ठोक्किन आउँछ प्रियहरू। कहिलेकाहीँ त्यसले बसमा लिने कोसिस गर्छ। डरको आत्माहरू, रोग लिएर आउने आत्माहरू स्पिरिटबाट आउँछ। त्यो चाहिँ हामीले त्यो बसमा आउन आयो भने हामी येशूको नाउँमा यो दुर्बलताहरू सबै प्रभुले लिनुहुन्छ। येशूको नाउँमा वचनद्वारा पनि हामी धपाउन सक्छौँ, भूतहरू निकाल्न सक्छौँ, स्पिरिटहरूलाई निकाल्न सक्छौँ वचनद्वारा, पवित्र आत्मामा प्रार्थनाद्वारा, अन्य भाषाद्वारा हामीले निकालेर हटाउन सक्छौँ। अनि हामीले यो घोषणा गर्नुपर्छ, यो अगमबाडीको वचन मेरो लागि हो, मेरो परिवारको लागि हो, मेरो छोराछोरीको लागि हो, मेरो भविष्यको सन्तानको लागि हो, मेरो नाति नतिनाहरूको लागि हो भनेर हामीले घोषणा गर्नुपर्छ। त्यसपछि हामी के हुन्छौँ त, बिस्तारै थाहै नपाइकन छुटकारा हुन्छ प्रियहरू, थाहै नपाइकन। संसारको कुरातिर तपाईँले हेर्नुभयो भने, शरीरको कुरातिर धेरै बढी लगाउनु भयो आफ्नो मनलाई भने तपाईँ जहिले पनि चिन्ता र फिक्रीमै हुन्छ। तर प्रभुतिर तपाईँले जब लगाउनुहुन्छ नि मनहरूलाई, धेरै कुराहरू तपाईँले कहिले पनि यो कुराहरूबाट तपाईँले बन्धनहरूबाट तपाईँ छुटकारा भइसकेको हुन्छ। अरूले हेर्दाखेरि तपाईँलाई पहिलाकै जस्तो देख्ला, तर तपाईँ चेन्ज भइसकेको हुन्छ। पहिला र अहिलेमा तपाईँ धेरै चेन्ज भइसक्नुपर्छ। किनभने मान्छे त एउटै हो, अनुहार पनि त्यही हो, नाम पनि त्यही हो, कपडा पनि त्यही लाएर हिँड्छौँ होला, तर हामीमा धेरै चेन्ज भइसकेको हुन्छ। हालेलुया। अब हामी अलिकति तल हेर्नेछौँ प्रियहरू। येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य भनेर लेखिएको छ यहाँनिर। के हामी येशूलाई पछ्याउँदाखेरि हामीले केही मूल्यहरू चुकाउनु पर्छ त भन्दाखेरि यहाँनिर पर्छ कतिपटक हामीले। जब येशूले आफ्नो वरिपरि ठुलो भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो। एकजना शास्त्री उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउने छु। शास्त्रीहरू, फारसीहरू भनेको, शास्त्रीहरू भनेको उहाँले धर्मगुरुहरूले पनि उहाँलाई पछ्याउन चाहेको छ प्रियहरू। म हजुर जहाँ जानुहुन्छ प्रभु, म हजुरको अनुयायी भएर हिँड्छु भनेर हजुरको पछि पछि हिँड्छु है भनेर पछ्याउन खोज्दाखेरि प्रभुले के भन्नुभयो हेर्नुहोस् त। स्वर्गको राजा, राजाहरूको राजा, प्रभुहरूका प्रभु, सृष्टिकर्ताले आफूलाई के भन्नुभयो, कतिसम्मको नम्र तुल्याउनु भयो। स्यालको दुलो आकाशका चराचुरुङ्गीहरूको गुण हुन्छ, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन भनेर भन्नुभयो। हुन त उहाँको इजरायलमा घर रहेछ प्रियहरू, आफ्नो आमाको भाइहरूको अहिलेसम्म नि त्यो घरलाई पुरै त्यो टुरिस्टहरूले हेर्ने भनेर टिकट सिस्टम बारेर राखेको पनि हामी देख्छौँ। तर उहाँले किन त्यो आफ्नो बाको घरलाई घर भन्नु भएन, म छक्क पर्छु। हेर्नुहोस् त, होइन, उहाँले शरीरबाट कहिले पनि कुरा गर्नु भएन क्या। येशू ख्रीष्टले जहिले पनि बातचित गर्नुहुन्थ्यो, आत्माबाटै कुरा गर्नुहुन्थ्यो। मेरो त स्यालको दुलो छ, आकाशमा चराचुरुङ्गीको बरु गोड होला, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन हो यो दुनियाँमा त भनेर उहाँले यसरी भन्नुभयो। अचम्म लाग्दैन हजुरहरूलाई? तपाईँ र म सानो घर होला, हाम्रो सानो परिवार होला, हाम्रो बिजनेस होला, केही काम होला, जागिर होला, अझै लोभ लगाइरहेको हुन्छ कि कहाँ जाने होला, कुन देश जाने होला, त्यो छोरा छोरी बिचल्ली पारेर, बुढीलाई बिचल्ली पारेर, त्यो लोभले गर्दाखेरि कि लोभले हो त्यो त्यस्तो भएको। लोभ तपाईँ भित्रको लोभले हो, आफ्नो परिवार बचाउनु, आफ्नो बचेर चराले पनि छोड्दैन त्यसरी त, उडेर गएर खानेकुरा खोजेर ल्याएर बुढाबुढीसँगै बसेर बच्चालाई खुवाएर हुर्काउँछ। हाम्रो त एउटा घर भयो भने पुग्दैन, फेरि दुईटा घर बनाउनु पर्छ। आमामामा बुढाबुढी छुट्टिएर, जवान जवानी बुढाबुढीहरू छुट्टिएर बच्चा चिल्ला बिल्ला पारेर पैसाको लोभले एकदम पारी वारी र पारी बसेछ, अझ फोनमा झगडा गरेछ, त्यसै झगडा हुने भयो नि फोनमा त होइन, बाइबलभन्दा बाहिर गएपछि त त्यसै रिस उठ्ने भयो नि। त्यही भएर परमेश्वरले त एउटा एउटा गुण बनाएर बसोस्, आफ्नो आफ्नो परिवार हुर्काओस्, सेटल गरोस् भन्ने चाहनु भएको छ परमेश्वरले। म पनि अन्य जातिमा हुँदाखेरि मेरो पनि एउटा सानो घर थियो, बिजनेस थियो, एउटा छोरी थियो, राम्रो एकदम चिटिक्कको परिवार थियो। एउटा भड्काइदियो मलाई मेरो फ्यामिलीहरूले, त कहाँ अहिले विदेश जानुपर्छ, जवान उमेरमा पैसा कमाउनु जानुपर्छ, कहाँ यस्तो यतिले हुन्छ तिमीलाई, भविष्य कहाँ हुन्छ, के हुन्छ भनेर। त नि म त केही छैन, यतिले त कहाँ हुन्छ होला भनेर खेलाडी मान्छे लो जान पर्यो भनेर कोसिस गरेको थिएँ। उहाँ त सबै ठिक भइसक्यो, यता त छोरी त हस्पिटलमा पो भर्ना भइरहेछ। ला मेरो आमा जाने भयो मलाई छोडेर भनेर हस्पिटलमा पो इमर्जेन्सीमा अपरेसन गर्ने भनेर बसिराखेको छ। म त अनि रिजर्भ गरेर उहाँबाट प्लेनमा गएको थियो, एयरपोर्टमा यति त भौतारिएन म, मलाई सिट दिनुहोस् न एकचोटि प्लिज, तपाईँ अर्कोमा आइदिनुहोस्, म पोखरा जानुपर्छ, एकदम इमर्जेन्सी छ भन्दाखेरि कसैले दिएन प्रियहरू मलाई। एयरपोर्टबाटै मैले डाइरेक्ट ट्याक्सी लिएर पोखरा आएको थिएँ, रातभरि ट्राभल गरेको थिएँ। हस्पिटलमा आइपुगेको त डक्टरले मलाई सुरुमै भन्यो, सुरुकै एउटा डायलग थियो, पैसा ठुलो हो कि तपाईँको छोरी ठुलो हो भनेर भनेको मलाई। हेत म त त्यो पैसाको लागि त कहिल्यै हिँडेको मान्छे त होइन, मलाई त मेरो फ्यामिलीहरूले गर्दाखेरि भड्काइदिएको हो जस्तो फिल भयो क्या मलाई त्यही बेला। मेरो लागि त मेरो बच्चै ठुलो हो नि डक्टर भनेर मैले भनेँ। डक्टरले त सेतो कपडाले छोपेर राखेको बच्चालाई त अपरेसन गर्ने भनेर, मलाई देखेको त बच्चा त जुरुक्कै उठेर बिस्ताराबाट हिँड्यो त्यहाँबाट। अपरेसन न सपरेसन त्यहाँ त त्यो त्यहाँबाट मैले ओहो यो विदेशको चक्कर चाहिँ अब गर्दैन जिन्दगीमा भनेर त्यत्तिकै मैले त्यो त्यहाँ त्यसलाई चाहिँ अफ गरेको थिएँ है। परमेश्वरको योजना हेर्नुहोस् त, त्यो बेलामा प्रभुलाई पाएको थिएन क्या मैले। प्रभुलाई पाएको भए त सायद यो कुराहरू मैले त्यस्तो हुन्थेन होला। संसारमा भएको भएर यो लोभ, यो अझै बढ्ता धनी हुने इच्छा, आकाङ्क्षा, अझै विश्वासीहरू पनि अहिले त धनी हुने इच्छा देख्दाखेरि म छक्क पर्छु। प्रभुलाई पाएर पनि पैसालाई नै फर्स्ट प्रायोरिटी दिएर धनी हुने भनेर परिवार चिल्ला बिल्ला पारेको देख्दाखेरि म छक्क पर्छु। म त अन्य जाति हुँदै मेरो होस खुलेको थियो, परिवार ठुलो रहेछ, पैसा ठुलो होइन रहेछ भन्ने त अन्य जाति हुँदै होस थियो मलाई। तर परमेश्वरले चाहिँ यस्तो किसिमले आफ्नो गोड तयार पार्न चाहनु हुँदो रहेछ प्रियहरू। र हामीलाई चाहिँ हाम्रो दुर्बलताले हो त्यो, हामीलाई लोभले गर्दा ऋण गरी गरी घर बनाउने, ठुलो देखाउनु पर्ने दुनियाँलाई, किन त्यसले के हुन्छ? स्वर्गको राज्यमा केही अनन्तमा केही कटनी हुन्छ त्यसले? परमेश्वरको लागि केही गर्नुभएको छ भने त्यहाँ स्वर्ग राज्यमा कटनी हुन्छ प्रियहरू, अनन्तमा हाम्रो लागि ठुलो हुन्छ। हामी चाहिँ अरूलाई देखासिखी गर्नको लागि, देखावटी गर्नको लागि हिपोक्रेटी जीवन जिउनु छैन विश्वासीहरूलाई।
प्रभुको निम्ति गर्ने हो हामीले त, जति सक्छौँ प्रभुको निम्ति गर्ने हो। हामीले कमाइ धमाइबाट पनि परमेश्वरको सेवकाईमा सपोर्ट गऱ्यौँ भने बल्ल स्वर्गमा तपाईँको ठुलो घर बन्छ बरु। परमेश्वरको राज्यको निम्ति हामीले गर्न सक्ने मान्छेहरू नै शान्तिमा हुन्छ, स्वस्थमा हुन्छ, सबै कुरा मिल्दै आउँछ प्रियहरू। सबै कुरा त्यो प्रभुले पत्रुसको सासूको ज्वरो उठाए जस्तै तपाईँहरूको समस्याहरू, चिन्ताहरू, फिक्रीहरू सबै उठाइदिनुहुन्छ। मूल्य चुकाउने भनेको यो रहेछ प्रियहरू है। हामीले मूल्य चुकाउने भनेको प्रभुको राज्यको निम्ति चुकाउने हो। अझ कति राम्रो एउटा वचन छ, तिमीहरूले जवानी अवस्थामै जुवा बोकेको धेरै सुन्दर हुन्छ। आमामामा, मलाई साह्रै मनपर्छ। त्यही भएर म त मेरो छोरालाई सानैबाट, मलाई त अगमबाडी पनि आएको हो, त्यही भएर सानैबाट उसलाई त तपाईँले सोध्नुभयो भने त यो अर्को राज्यको त कल्चरको बारेमा थाहा छैन त्यसलाई त। स्कुलमा लेखेर आइज भन्दो रहेछ, उसलाई त लेख्दिनँ भनेर उता बसेर राख्छ, कलम राखेर जाँचमा पनि लेख्दैन उसले त, किनभने उसलाई थाहा त छैन, इन्ट्रेस्टै छैन उसलाई अरू राज्यको बारेमा। अरूले ल यस्तो होली मनाउने ल यो पिचकारी किन भन्यो भने किन्दैन म त, हामीले नकिन भन्नै पर्दैन उसलाई त। अरूको सेलिब्रेसन गर्न जाम आइज हामीसँग योतिर आइज भन्यो भने जान्न म त, मलाई इन्ट्रेस्ट छैन भनिदिन्छ बच्चाहरूलाई। मैले हुर्काएको पनि होइन त्यो तरिकाले, ऊ आफै त्यस्तो निस्क्यो प्रियहरू, परमेश्वरले त्यस्तै तयार पारिदिनु भयो। तर मेरो छोरी चाहिँ पहिल्यै अलिकति प्रभु नपाउँदै जन्मेको भएर त्यो अलिकति भिन्दै छ प्रियहरू। फेरि संसारको साथीहरूले उसलाई छिट्टै आकर्षण गरिदिन्छ, सांसारिक गीतहरूले पनि छोइदिन्छ। ऊ चाहिँ वर्सिपर हो, तर मैले तिमीले अब संसारिक गीतहरू गाउनु हुँदैन ल, तिमी चाहिँ वर्सिपमा अभिषेक भएको मान्छे हो भनेर मैले धेरैचोटि भन्छु। कहिलेकाहीँ उसले बिर्सिन्छ प्रियहरू, ओहो यो गीत त साह्रै राम्रो रहेछ भनेर गिटारमा बजाउँदै गर्छ, मैले सुन्छ कि भनेर लुकाइ लुकाइ बजाउँछ फेरि है। तिमीले चाहिँ बजाउन हुन्न है भन्यो भने उसले लुकाइ लुकाइ पनि बजाउँछ कि ओहो यो गीत त साह्रै मिठो बनाएको यो मान्छे कति राम्रो रहेछ भनेर त्यो गिटारमा धुन बजाएको बजाइ गर्थ्यो। अनि मैले है भनेपछि बल्ल रोक्थ्यो क्या। यो हुँदो रहेछ कि हो, यसमा पनि फरक हुँदो रहेछ। बोर्न क्रिस्चियन र प्रभु पाएपछि आएको मान्छेहरूमा चाहिँ यहीँनिर मैले मेरै घरमा देखेँ कति फरक छ हेर्नुहोस् त। त्यस कारणले पनि हामीले चाहिँ मूल्य चुकाउनु पर्छ प्रभुलाई पछ्याउँदाखेरि कतिपटक भन्दाखेरि। यहाँनिर 21लाई हेर्दाखेरि यो अलिकति कठोर वचन जस्तो देखिन्छ शरीरबाट हेर्नेहरूलाई है। यदि शरीरमा हुनुहुन्छ भने तपाईँलाई यो वचन एकदमै कठोर लाग्छ, तर यदि आत्मामा हुनुहुन्छ भने तपाईँले सजिलै पचाउन सक्नुहुन्छ। मैले त यसलाई सजिलै पचाउँछु। उहाँले चेलाहरूमध्ये अर्को एकजनाले भन्यो, प्रभु पहिले गएर मलाई मेरो बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आऊ, मुर्दाले नै तिनीहरूको आफ्ना मुर्दा गाडुन्। यो भन्दाखेरि यदि तपाईँ शारीरिक विश्वासी हुनुहुन्छ भने त यो त साह्रै कठोर हो, तपाईँलाई पचाउन सक्दैन। कस्तो प्रभु रहेछ, मेरो बालाई गाड्न पनि नदिने, यो त साह्रै भएन भनेर तपाईँले भन्नु होला। यदि तपाईँ शारीरिक विश्वासी हुनुहुन्छ भने। यदि तपाईँ आत्माबाट सोच्दै हुनुहुन्छ भने यो ठुलो कुरा होइन। मरेको मान्छेलाई गाड्ने काम त मरेकोहरूले गर्ने हो, जिउँदोहरूले त होइन। मलाई पछ्याउनु ठुलो काम हो तेरो लागि भनेर प्रभुले भन्नुभएको छ। किन त भन्दाखेरि मरेपछि जाने कहाँ हो? प्रभुकै घरमा होइन, प्रभु उहाँसँगै होइन र। त्यो मलामी त एक समयको लागि हुन्छ, एकछिनको मुमेन्ट हो मलामी जाने त, तर सधैँ सधैँको लागि जाने कहाँ हो त फेरि? प्रभुको घरमा हो प्रियहरू, येशूसँग हो, अनन्तको जीवनमा हो। त्यो त मलामी जानु भनेको त जस्ट अ मुमेन्ट, एउटा समय मात्रै, सानो एउटा समय हो। विवाहमा जाने भनेको त एउटा सानो समय मात्र हो, तर प्रभुलाई पछ्याउनु, प्रभुसँग हिँड्नु भनेको के त सधैँ सधैँको लागि हो, अनन्तको लागि पनि हो। मृत्युपछि तपाईँको मुटुले अब स्वर्ग कति टाढा छ भनेर सोद्धाखेरि धेरै टाढा छ भनेर भनेछ अरे एउटाले। अनि स्वर्ग कतिको टाढा छ त भन्दाखेरि तपाईँको मुटुको ढुकढुकी रोकिन थालेपछि त्यो स्वर्ग देखिहाल्नुहुन्छ तपाईँले। त्यति टाढा पनि छैन स्वर्ग। तपाईँको मुटुकी जब ढक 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 गर्दैछ तपाईँले स्वर्ग देख्दैन, तपाईँ पृथ्वीमा हुन्छ। जब मुटुको ढुकढुकी तपाईँले छोड्नुहुन्छ तपाईँले स्वर्ग देख्नुहुन्छ। स्वर्ग त्यति साह्रो टाढा पनि छैन। त्यस कारणले हामीले यो चाहिँ मुर्दाले नै तिनीहरूको मुर्दा गाडुन् भनेको के हो थाहा छ? मानिसलाई एउटा मलामी जानु भनेको एउटा मुर्दासँग यात्रामा जानु हो, मुर्दालाई लिएर जानु हो। त्यहाँ जाँदाखेरि पनि त्यहाँनिर मलामीमा जो पनि आउँछ, जुन धर्मको भए पनि मलामीमा छिमेकी भएपछि आइदिन्छ, आउँछ कि आउँदैन भन्नुहोस् त। मलामीमा जानु भन्छन्, जनता र जनता जानु, मलामी जानु, मर्दा पर्दा चाहिँ सबैलाई उभिनुपर्छ है भन्ने हाम्रो बाबुबाजेले सिकाउनु भएको छ। सही पनि हो, जानु पनि पर्छ, आफ्नो इष्टमित्र नाता गोता मलामीमा उभिनु पर्छ हामी। तर उनीहरूको संस्कार जस्तै गर्नु चाहिँ मिल्दैन। हामी विश्वासीहरूले काँडामा टेकेर हात पानी छम्काएर आकाशतिर फर्काएर के के गर्न चाहिँ पर्दैन हामी परमेश्वरको जनहरूले। तर अलिकति सजगता चाहिँ हुनुपर्छ। उनीहरूको कल्चरमा हामीले हुनु हुँदैन, तर हामी चाहिँ उभिनु चाहिँ पर्छ। तर मेरो पछि लाग, मुर्दाले नै तिनका आफ्ना मुर्दा गाडुन्। तर प्रभुको पछ्याउन छोडेर, प्रभुको महत्त्वपूर्ण कामलाई छोडेर, प्रभुलाई फर्स्ट प्रायोरिटी दिन छोडेर अरू कुनै काम तिमीहरू कामलाई चाहिँ काम भनिँदैन भन्न खोजेको हो। मेरो कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? प्रभुलाई नै फर्स्ट प्रायोरिटी नदिएर अरू तपाईँ जति नै ठुलो बिजनेस गर्नुहोस्, तपाईँको आफ्नो करियर बनाउनुहोस्, डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, पाइलट हुनुहोस्, के के हुनुहोस्, ठुल्ठुलो मन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, तर प्रभुलाई तपाईँले छोड्नु भएको छ, प्रभुलाई फर्स्ट प्रायोरिटी दिनुभएको छैन भने त्यसको काम छैन भन्न खोजेको हो। किन त तपाईँ पनि एउटा सास भएको प्राणी हो, परमेश्वरले दिनुभएको आत्मा बोकेर हिँड्नु भएको छ। त्यो आत्माको मिलन भोलि गएर परमेश्वरमा जानुपर्छ। त्यस कारणले फर्स्ट प्रायोरिटी चाहिँ परमेश्वरलाई हुनुपर्छ, परमेश्वरको राज्यलाई हुनुपर्छ। तपाईँ मात्रै होइन, तपाईँको छोराछोरी, परिवार सबै सदस्य एक एकले इन्डिभिजुअल रूपमा परमेश्वरलाई फर्स्ट प्रायोरिटी दिएको हुनुपर्छ। त्यस कारणले पनि प्रभुले भन्नुभएको छ। र हामीले आज सिकेको कुरा यति नै हो प्रियहरू, हाम्रो सबै दुर्बलताहरू एउटा फलामलाई चुम्बकले ताने जस्तो येशूले तानेर लैसक्नुभयो। तपाईँलाई थाहा छ कि छैन? छैन भने फेरि भन्दैछु, तपाईँको दुर्बलताहरू, चिन्ता फिक्री केही छ भने, घटी कमी छ भने प्रभुले लैसक्नु भयो है भन्ने मलाई आज तपाईँलाई मैले सुसमाचार दिँदैछु। अर्को कुरा, प्रभुलाई गर्दाखेरि, प्रभुलाई पछ्याउँदाखेरि केही मूल्यहरू चुकाउनु पर्छ, तर हामीले चाहिँ फर्स्ट प्रायोरिटी केलाई दिइराखेका छौँ? परमेश्वरको राज्यलाई कि अरू आफ्नो चिजहरूलाई? यदि तपाईँले अरू चिजहरूलाई प्रभुलाई भन्दा बढी प्रायोरिटी दिनुभएको छ भने तपाईँको यो दुर्बलताहरू गएको छैन, अझै तपाईँले भन्नुपर्ने हुन्छ। अगमबाणीहरू तपाईँको जीवनमा आएको छैन, पुरा भइसकेको छैन भन्ने बुझ्नुपर्छ प्रियहरू। हालेलुया। आशा गर्छु यसबाट हजुरहरूले केही न केही बुझ्नुभयो होला। धैर्यपूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, हजुरहरूलाई धेरै धन्यवाद। फेरि भेट्ने आशा गर्छौँ। हजुर र हजुरको परिवारलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह, सालोम।